नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस नेउपाने। प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यो निर्वाचनले नेपालको चाहिँ मुलुकको एउटा चाहिँ शक्ति संरचनामा, शक्ति सन्तुलनमा ठुलो बदलाव ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फ गरी 182 सिट, झन्डै 2/3 मत हासिल गर्दा पुराना पार्टीहरू चाहिँ निकै कमजोर हैसियतमा खुम्चिएका छन्। आम मतदातालाई जसरी चाहिँ नयाँको लहर एउटा चाहिँ चलेर चाहिँ आम मतदाता जसरी घन्टीको पक्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, बालेन शाहको पक्षमा जसरी उर्लिए, अब चाहिँ त्यही मतलाई चाहिँ टेकेर त्यही मतको आधारमा चाहिँ बालेन शाह सम्भवतः अर्को साता यो मुलुकको प्रधानमन्त्री बन्दैछन्। खास गरी आज हामी अब बन्ने नयाँ बन्दै गरेको सरकारको स्वरूप, जनताका अपेक्षा र संवैधानिक सीमा र बाध्यता, जुन अब नयाँ बन्ने सरकारका संवैधानिक सीमा र बाध्यताहरू के के होलान् लगायत समसामयिक राजनीतिका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अब सुरुवात चाहिँ अब चुनावबाटै गरौँ। अब चुनावको अन्तिम परिणाम हिजो निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। यद्यपि यसको अब औपचारिक घोषणा त अझै भएको छैन, तर चुनावले एउटा मार्गचित्र, एउटा सन्देश त दिइ नै सकेको छ। यो निर्वाचन परिणामलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब निर्वाचनको परिणाम चाहिँ के हो भने यो अलिकति अनएक्सपेक्टेड छ। यो लेभलमा चाहिँ जुन आयो हाजिरको अन्तर, दुई तिहाई, अलमोस्ट दुई तिहाई बहुमत, यो चाहिँ it was not expected. त्यो कसैले पनि परिकल्पना गरेको थिएन। इभन यसको एनालिस्टहरूले, अध्येताहरूले, चुनावका पण्डितहरूले पनि यो लेभलमा चाहिँ भोट आउँदैछ, यो लेभलमा चाहिँ जित हार हुन्छ भनेर कुनै पनि चुनावको पण्डितले त्यसरी प्रेडिक्ट गरेको थिएन, त्यसरी प्रक्षेपण गरिएको थिएन। सबैको के थियो भने पहिला त अब काङ्ग्रेस पहिलो हुने या राजसभा पहिलो हुने सम्मको मात्रै थियो र अलमोस्ट सबै इभन इन्टरनेसनल अब्जर्भर्सहरूको पनि के थियो भने हङ पार्लियामेन्ट नै हुन्छ भन्ने थियो, त्यसमा बहुमतै आउँदैन भन्ने थियो। दुई तिहाई त it was unthinkable, त्यो कसैले सोचेको पनि थिएन। त्यस कारण अब त्यो चाहिँ
यो हाम्रो अहिलेको विद्यमान निर्वाचन प्रणालीमा बहुमतै पनि आउँदैन भन्ने त लगभग धेरैको
अब त्यो चाहिँ यो समानुपातिकको जुन चाहिँ संरचना छ त्यसले गर्दाखेरि यो बहुमत आउने कुराले ब्रेक लगाउँछ भन्ने चाहिँ एउटा आम बुझाइ त्यो थियो।
हजुर बुझाइ थियो। बौद्धिकहरूले पनि त्यो बहस गर्थे,
बौद्धिकहरूले त्यही भन्थे, चुनावका पण्डितहरूको पनि त्यही व्याख्या विश्लेषण थियो।
हजुर
यसका चाहिँ जुन चुनावका जुन म्याथमेटिसियन्सहरू हुन्छन् तिनीहरूको पनि त्यही बुझाइ थियो। तर अब त्यो सबै मूल्य, त्यो सबै एक्सपेक्टेसन्सहरूलाई यसले चाहिँ खारेज गरेर अब अहिले चाहिँ अब अलमोस्ट 2/3 आएको छ।
खण्डित गरिदियो,
अब चाहिँ के हो भने अब इलेक्सनको भर्डिक्ट हो, पिपुलको फैसला हो, यसलाई अब अहिले नै यो केही पनि होइन भन्न चाहिँ मिल्दैन।
मिल्दैन
त्यसलाई चाहिँ त अब सबैले एक्सेप्ट गर्नु पर्यो। एउटा डेमोक्रेसी भनेको चुनावको परिणामलाई सबैले मान्नु पर्यो। तर यसका पछाडिका अन्तर्यहरू धेरै छन्, त्यसको चाहिँ अब एनालिसिस हुन बाँकी नै छ। यसको पछाडिको कसरी यो इन्जिनियर गरियो, कुन तत्त्वले काम गर्यो, कसरी यो म्यानेज गरियो भन्ने कुरा चाहिँ एउटा त्यो चाहिँ व्याख्या विश्लेषण होला। जस्तो एउटा मैले देखेको एउटा चाहिँ फेनोमेना तपाईँले कतिको मार्क गर्नु हो, जहाँ जहाँ यो स्मार्टफोन पुगेको छ त्यहाँ त्यहाँ चाहिँ के छ भने यिनीहरूको म्यासिभ भोट आएको छ। त त्यसले एउटा कुरा के हो भने यो एल्गोरिजमको जुन इकोसिस्टम क्रिएट गरियो र जसरी चाहिँ के छ भने अब अहिले यो संसारभरि नै र खास गरेर डेभलपिङ कन्ट्रीमा मात्र होइन, डेभलप कन्ट्रीहरूमा पनि यो डेमोक्रेसीको एउटा धेरै ठुलो थ्रेट चाहिँ यो मिडिया मेनिपुलेसन, त्यसमा पनि यो सोसियल मिडियाको जुन मेनिपुलेसन छ त्यो चाहिँ एउटा अब एक्सपर्टहरूले के भन्न थालेका छन् भने यो डेमोक्रेसीको लागि सबभन्दा ठुलो खतराको रूपमा आएको छ। किनभने पिपुलको माइन्डलाई के गरिन्छ भने ह्याक गरिन्छ, पिपुलको माइन्डलाई इन्जिनियर गरिन्छ, माइन्डलाई वास गरिन्छ एल्गोरिजमले। र के गर्छ भने र अब के गरिन्छ भने एकहरो इन्फर्मेसन, एकतर्फी इन्फर्मेसनहरू फिड गरेर चाहिँ के छ भने पिपुलको माइन्डलाई चाहिँ के छ भने एउटा इन्जिनियर गरिन्छ।
एकदम।
अब नेपालमा पनि चाहिँ के छ भने एउटा म्यासिभ स्केलमा एउटा अब इलेक्सनको मैले पहिले नै भनेको थिएँ इलेक्सनको दौरान नै कि मिडियामा, सोसल मिडियामा जुन यत्रो म्यासिभ इन्भेस्टमेन्ट छ, र त्यसमा पनि चाहिँ के छ भने त्यो डलरमा पैसा चाहिँ के छ भने मेटालाई दिँदैछ। अब यसको चाहिँ इलेक्सन कमिसनले खै त मोनिटर केही छ?
भदौ 23 र 24 मा जुन घटना भयो त्यो भदौ 23 को परिस्थिति जसरी निम्तियो नि युवाहरूले चाहिँ एउटा मेजर कारण त त्यो थियो नि त, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्नु पर्यो भन्ने।
हजुर, हो,
तर सामाजिक सञ्जाललाई चाहिँ एउटा चाहिँ नियमन गर्ने, नियन्त्रणमा आफ्नो राज्यको नियन्त्रण अन्तर्गत राख्ने कुरा त नराम्रो थिएन नि सरकारले गरेको प्रयास।
होइन, त्यो नियन्त्रणको कुरामा यस्तो छ, त्यो होइन, त्यो सरकारले पनि त्यो बेला एउटा चाहिँ that was the stupid step, किनभने नियमन गर्न सकिन्छ तर सटडाउन गरियो, सटडाउन गरियो।
तर उसलाई पटक पटक चाहिँ यहाँ बोलाएर चाहिँ यो सरकार मातहत हाम्रो राज्य मातहत रहन आग्रह गर्दाखेरि नमानेपछि भन्ने छ नि त।
अनि अब यस्तो छ, यस्तो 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 छ कि त्यसलाई चाहिँ गभर्मेन्टसँग त्यो एउटा स्किलफुल एउटा स्किल चाहिन्छ, एउटा स्मार्टनेस चाहिन्छ। त्यसलाई त्यो इस्युलाई कसरी ट्याकल गर्ने।
कूटनीतिक डायलग मार्फत गर्नु पर्थ्यो होइन।
जुन यो त कस्तो गर्यो भने total shutdown is not the answer, complete त्यसलाई बन्दै गरिदिने त्यो चाहिँ आन्सर होइन। त्यो चाहिँ के छ भने जस्तो अल्गोरिजम ऊ छ त्यसमा, जस्तो भन्नुहोस् न, लाइक यो जुन चाहिँ बुस्ट गरिन्छ, बुस्ट आफै हुँदैन। बुस्ट गर्दाखेरि जस्तो अहिले यो इलेक्सनमा हामीले के देख्यौँ भने करोडौँ करोडौँ रुपैयाँ चाहिँ के छ भने बुस्टमा खर्च गरिएको छ, उम्मेदवारहरूले गरेका छन्।
थुप्रै उम्मेदवारहरूले गरेका छन्।
उम्मेदवारहरूको पनि कुरा आएको छ, कतिपय कुरा प्रमाणसहितै आएको छ नि, उम्मेदवारले यसरी बुस्ट गरेको।
हजुर, आएको छ, देखाएको छ।
सोसल मिडिया बुस्टमा, सोसल मिडियाको मेनिपुलेसनमा यत्रो खर्च भएको भन्ने कुरा कहीँ देखाइएको छ? पार्टीले गरेको खर्च देखाइएको छ? पार्टीले गरेको खर्च पनि संसारभरि उम्मेदवारकै खर्चमा जोडिन्छ, त्यो कहीँ गरिएको छ? त्यस कारण के छ भने यो जुन मनीको फ्लो भयो, त्यो मनीको स्रोत के हो? फरेन, हेर्नुहोस्, फरेन एक्सचेन्जलाई रेगुलेट गर्ने पनि त हामीसँग कानुन छ नि त, त्यो कानुनको पनि त यहाँ भायोलेसन भएको छ नि,
जे जे कारणले भए पनि अब एउटा अभिमतका
होइन? जे होस्, अब चाहिँ अब यो चाहिँ अब चाहिँ मतपेटिकाबाट आएको कुरा हो।
साथ आइसक्यो,
मतपेटिकाबाट आएको कुरालाई चाहिँ हामीले चाहिँ अब यो केही पनि होइन, यसलाई हामी केही पनि होइन भन्न सक्ने स्थिति छैन।
यसलाई त स्वीकार गर्नुको विकल्प त छैन अब
अब त्यो चाहिँ पार्टी अब सबैले एक्सेप्ट गर्नु बाहेक अब उपाय छैन, एक्सेप्ट त गर्नै पर्यो। यो चाहिँ जे होस् यो चाहिँ मतपेटिकाको परिणाम हो।
जन परिणाम। त्यही त अब यो एउटा परिणाम आइसक्यो, अब यो सरकारको फर्मेसन कसरी होला होइन? अब चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई चाहिँ भावी प्रधानमन्त्री भनेर चुनाव अघि नै घोषणा गरिसकेको थियो। सम्भवतः उहाँ नै प्रधानमन्त्री अब हुनुहुन्छ होला भन्ने देखिन्छ अहिलेसम्म हेर्दाखेरि। तर राजसभाको विधानले चाहिँ फेरि सभापति नै दलको नेता हुने भन्ने व्यवस्था पनि गरेको छ भन्ने पनि आइरहेको छ। यो तपाईँले अब यो प्रक्रिया
अब यो चाहिँ त के हो भने अब मुलुकको संविधानले पार्टीको संविधानभन्दा मुलुकको संविधान माथि हो, होइन? अब उहाँहरूको प्रब्लम हो पार्टीको विधानमा के लेख्नु भएको छ, तर नेपालको संविधानले त्यस्तो कुनै बाध्यात्मक व्यवस्था गरेको छैन कि पार्टीको जुन सभापति हुन्छ उसलाई इप्सो फ्याक्टो स्वतः चाहिँ संसदीय दलको नेता हुने भनेर संविधानमा त्यो व्यवस्था छैन। तपाईँले आफ्नो संविधानमा लेख्नुभयो होला, ठिकै छ, अब it is your problem.
तर राष्ट्रपतिले सरकार बनाउन आह्वान गर्दाखेरि कसरी गर्नुहुन्छ त?
होइन, राष्ट्रपतिले के गर्नुहुन्छ भने जस्तो उहाँले चाहिँ पहिला त अब होइन पार्टीलाई आह्वान गर्नुहुन्न, संसदीय दलको नेतालाई।
उहाँले पार्टीलाई आह्वान गर्नुहुन्छ?
तर संसदीय दलको नेता त अब चयन गर्नु पर्यो। संसदीय दलको नेता अब यस्तो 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 अब यसलाई यसरी बुझौँ।
त्यही मैले त्यही मैले हजुरलाई भनेको त्यही नै हो है।
अब रासपाको इन्टरनल म्याटर हो कि कसलाई उसले संसदीय दलको नेता बनाउँछ। तर एउटा कुरा के हुन्छ भने पब्लिकली उनीहरूले बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछौँ भनेर पब्लिकमा कमिटमेन्ट गरिसक्यो। र साँच्चीकै भन्यो भने अब यसको पछाडि जेसुकै होला, तर एउटा कुरा चाहिँ के हो भने एउटा मेजर फ्याक्टर यो इलेक्सनको यो बालेनको जादुई व्यक्तित्व नै देखियो।
उहाँकै नाममा आएको धेरै बढ्यो,
उनको रहस्यमय, त्यो रहस्यलाई पनि मन परायो पिपुलले, रहस्यमय पात्र पनि हो, उनको त्यो रहस्यमय जादुले नै काम गर्यो।
रहस्यमयी पात्र भनेर त उहाँलाई भनिएकै थियो।
त्यस कारण चाहिँ के हो भने अब चाहिँ के छ भने होइन हाम्रो पार्टीको विधानमा साँच्चीकै भन्यो त्यो चाहिँ उनलाई प्रधानमन्त्रीमा अगाडि सार्नुभन्दा अगाडि नै कि त विधान परिवर्तन गर्नु पर्थ्यो। अब तर अब के हुन्छ भने कि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ संसदीय दलको नेतै छान्न सकेन भने अर्को एउटा डिजास्टर हुन्छ। संसदीय दलको नेता त अब विदिन एकदमै क्विकली, एकदमै सर्ट स्पान अफ टाइममा चाहिँ छान्नुपर्ने हुन्छ।
गर्नुपर्छ
तर अब राष्ट्रपतिको के हुन्छ भने त्यो व्यक्तिलाई मात्रै उनले इन्भाइट गर्न सक्छन् जो बहुमत प्राप्त दलको संसदीय दलको नेता हुन्छ।
नेता। हजुर, 76(1) अन्तर्गत
अहिलेसम्म चाहिँ के 76, यो पहिलो, अब यो नयाँ संविधान जारी भएपछि पहिलोचोटि 76A को सरकार बन्दैछ।
पहिलोचोटि बन्दैछ। हजुर।
यो धारा त अनयुज धारा थियो, यो त संविधानमा लुकेर बसेको थियो, मान्छेले यो बिर्सी पनि सकेका थिए, किनभने बहुमतै आउँदैन, बहुमत आउँदैन भन्ने भाष्य पनि सृजना गरिएको थियो। बहुमतको सरकार भनेको कि त अब 48 सालको पहिलो निर्वाचनमा आयो, त्यसपछि पनि हङ पार्लियामेन्ट भयो, यो इन्ट्रिम सरकार बन्यो, त्यो बेला पनि थियो थिएन।
74मा पनि एउटै पार्टीको थिएन।
अब अहिले चाहिँ के हो भने अहिले पहिलोचोटि यो संविधानको यो धारा प्रयोग हुँदैछ। त्यस कारण चाहिँ के छैन, अब राष्ट्रपतिले त्यसैलाई आह्वान गर्नुपर्ने हुन्छ जसको संसदीय दलको नेता हुन्छ र उसैलाई शपथ ग्रहण गराउनु पर्ने हुन्छ, ऊ नियुक्त हुन्छ प्रधानमन्त्री।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जो भए पनि एकजना त प्रधानमन्त्री भइ नै हाल्नुहुन्छ, उहाँहरूकै पार्टीको प्रतिनिधित्व गरेर हुने हो। उहाँहरूले अहिले निर्वाचनमा जाँदाखेरिमा चाहिँ केही यस्ता चाहिँ मुद्दाहरू पनि उठाउनु भएको छ जो चाहिँ संविधान संशोधन र राज्यका निकायहरू, राज्यका राज्य संयन्त्रको प्रणाली परिवर्तनसँग सम्बन्धित विषयहरू पनि छन् क्या।
होइन, धेरै कुरा।
यो चाहिँ उहाँहरूको लागि कतिको सहज देख्नुहुन्छ तपाईँले? किन भन्दाखेरि उहाँहरूसँग एक त तल्लो सदनमै 2/3 पुगेको देखिँदैन, 2 सिट कम देखिन्छ होइन, अनि माथिल्लो सदनमा त उहाँहरूको प्रतिनिधित्व नै छैन। उहाँहरूले कतिपय कामहरू चाहिँ जनतालाई यसरी हामी गर्छौँ भन्नुभएको छ, त्यो चाहिँ ठ्याक्कै संविधान संशोधन र कतिपय राज्य प्रणालीको आमूल परिवर्तनसँग चाहिँ ठ्याक्कै जोडिएका विषयहरू छन् क्या।
अब एउटा कुरा के हो भने अब संविधान संशोधन राष्ट्रसभाले गर्न सक्दैन, यो चाहिँ क्लियर छ। किनभने लोवर हाउसको अब तकरिबन 2/3 पुगेको छ, तकरिबन केही सिट त्यसमा पनि पुगेको छैन, त्यो त खैर अब नेगोसिएट गरेर अरूलाई पनि मिलाउन। तर अप्पर हाउसमा they have zero seat छ। र संविधानको धारा 274 को 8ले, उपधारा 8ले चाहिँ स्पष्ट व्यवस्था के गरेको छ भने दुइटै हाउसको 2/3 मेजोरिटीले पास गर्नुपर्ने हुन्छ। यद्यपि यहाँ एक थरी यस्ता चाहिँ वकिलहरू पनि छन् जो अब त्यो संविधानको बारेमा अन्डरस्ट्यान्डिङ नपुगेर हो कि प्रोपगन्डाको लागि बोलेको हो, त्यो बुझ्न सकिएन। उहाँहरूले के तर्क गर्दैछन्, होइन दुइटै हाउसको मिलेर 2/3 पुग्दा पनि हुन्छ।
2/3
यो संविधान संशोधनको लागि एउटा कुरा क्लियर के हुनु पर्यो भने जोइन्ट सेसन गर्न मिल्दैन।
मैले बुझेअनुसार सरलाई सजिलो होला, यो दुइटै हाउसको अलग अलग प्रस्ताव जानुपर्छ।
एक्ज्याक्टली।
त्यसमा के 5वटा मुद्दा छन् खास गरी मैले बुझेअनुसार, सरले अझै क्लियर गर्नु होला यसलाई।
हजुर हजुर।
एउटा चाहिँ संविधान संशोधन नै भइहाल्यो, एउटा चाहिँ राष्ट्रपति माथिको महाभियोगको कुरा, अर्को यो अन्तर्राष्ट्रिय ट्रिटी सन्धि सम्झौताको कुरा र जनमत सङ्ग्रह र अनि सङ्कटकाल लगाउने कुरा। यो चाहिँ दुइटै सदनले चाहिँ अलग अलग प्रस्तावको रूपमा गएर पारित गरेपछि मात्रै कार्यान्वयनमा जान्छ भन्ने चाहिँ
हो। अब चाहिँ के छ भने खास गरेर यो कुरामा, खास गरेर संविधान संशोधनको लागि म्यान्डेटरी, बाध्यात्मक रूपमा, अनिवार्य रूपमा चाहिँ अप्पर हाउसको पार्टिसिपेसन चाहिन्छ। किनभने हेर्नुहोस्, यसको पछाडिको ऱ्यासनल पनि हामीले के बुझ्नुपर्छ भने संविधान भनेको कुनै एउटा पार्टीको चाहिँ डकुमेन्ट होइन, यो चाहिँ नेसनल डकुमेन्ट हो। यो चाहिँ नेसनल एउटा कन्सेन्ससको आधारमा चाहिँ के छ भने यो परिवर्तन हुनसक्छ। त्यसमा पनि नेपाल भनेको चाहिँ फेडरल एरेन्जमेन्टमा हामी छौँ। फेरि एउटा कुरा के छ भने संविधान संशोधनको लागि एउटा के चाहिन्छ भने त्यो चाहिँ टेक्निकल, यो टेक्निकल विषय मात्र होइन, नेसनले चाहिँ ओन गरेको हुनु पर्यो र संविधानको आधारभूत संरचनालाई बिथोल्ने गरी संविधानको संशोधन हुन सक्दैन। जस्तो 274 को उदाहरण 1 मा भनिएको छ नि, सार्वभौम सत्ता, पिपुलमा रहेको स्वतन्त्रता, भौगोलिक अखण्डता, यस्तो कुराहरूसँग प्रतिकूल नहुने गरी संशोधन हुन सक्ने भयो। अब यसको चाहिँ के हुन्छ भने नेपालको संविधान खास गरी संशोधनको कुरामा अलि लिबरल छ, त भारतको संविधान पनि यत्तिकै लिबरल थियो। तर के छ भने इन्डियन सुप्रिम कोर्टले एउटा के गर्यो भने एउटा केशवानन्द भारतीको केसमा त्यो ल्यान्डमार्क जजमेन्ट छ, त्यो विदेशी विश्वविद्यालयमा पनि पढाइ हुन्छ। मैले अमेरिकामा पढ्दाखेरि त्यो केसलाई प्रोफेसरहरूले धेरै रेफर गर्थे, केशवानन्द भारतीको case from by the Indian Supreme Court भनेर। त्यसमा के भन्यो भने संशोधनको नाममा you can't rewrite the constitution, संविधानलाई जथाभावी तरिकाले संशोधन गर्न पाइँदैन। संविधानको भित्र पनि एउटा मुटु छ, आत्मा छ, यसको केही बेसिक स्ट्रक्चरहरू छन्। त्यो चाहिँ in the name of amendment you can't restructure, you can't rewrite the constitution, नयाँ संविधान लेख्न पाउनुहुन्न नेपालको। र के भनियो भने कि भारतीय संविधान चाहिँ यो संविधान सभाले लेखेको संविधान हो, यसको आधारभूत संरचनामा परिवर्तन गर्नलाई तपाईँले के गर्नु पर्यो भने नयाँ संवैधानिक नयाँ संविधान सभा गठन गर्नुपर्ने हुन्छ। We have to convene the new constituent assembly, किनभने we the people of इन्डियाले लेखेको संविधान हो, नेपालको संविधान पनि संविधान सभाले लेखेको संविधान हो। त्यस कारण के छ भने जथाभावी तरिकाले पपुलिस्ट नाराको आधारमा, एउटा कुनै पार्टीको एजेन्डाको आधारमा संविधानसँग खेलवाड गर्न पाइँदैन। यसका चाहिँ जुन बेसिक भ्यालु सिस्टमहरू छ, फन्डामेन्टल राइट छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी छ, त्यो कुराहरूमा चाहिँ के छ भने आवधिक निर्वाचनको कुराहरू छ, त्यस्ता धेरै कुराहरू छन् जुन चाहिँ के छ भने यो एउटा पार्टीको चाहिँ हुइमको आधारमा यो चाहिँ संशोधन हुन सक्दैन र संविधान आफैमा एउटा एन्टी मेजोरिटेरियन मेजर्स हो। यो पपुलिस्ट तरिकाले संविधान संशोधन हुन सक्दैन। यसको लागि लङ डेलिबरेसन चाहिन्छ। मतलब के भन्छ, संविधान संशोधन गर्नको लागि एक्सपर्टहरूको कमिसन बनाउनु पर्यो। त्यो कमिसनले चाहिँ नेसन वाइड हेर्नु, संविधान संशोधन पनि संविधान लेखन जतिकै महत्त्वपूर्ण कुरा हो। कसैले माने प्रत्यक्ष कार्यकारी निर्वाचित त्यो नेपालको जस्तो जियो पोलिटिक्समा सुट गर्छ कि गर्दैन, त्यो त्यस संहिता खारी, संहिता पनि त के छ भने आखिर यो त basic feature of the constitution जस्तो हो नि, किनभने यो म्यान्डेट नै त्यो थियो।
सङ्घीयता खारिज,
त्यस कारण के हो भने फेरि आफैले उहाँले चाहिँ पहिला चाहिँ रविजीले एउटा बोल्नुभयो कि यो प्रदेश खारिज गर्छौँ, त्यसपछि उहाँले चाहिँ भोट के नारामा लिनुभयो भने जनकपुरमा गएर के बोल्नुभयो भने कि बालेन शाहले के बोल्नुभयो भने प्रदेश के बलगर बनाए के पड्ते, त्यही बोले होइन, काठमाडौँ के आए के जरुरत नै भए नै पड्थे, पशुपति दर्शन मात्र गर्न जाने हो होइन।
बालेन शाहले पनि बोल्नु भएको छ। काठमाडौँ त अब घुम्न जाने, पशुपति दर्शन गर्न मात्रै जाने अब। त्यही त मैले त्यहाँनिर भन्दै थिएँ, जस्तो
त्यस कारण के छ भने अब चाहिँ होइन यो त प्रदेशै खारिज गर्ने। पहिलो कुरो तपाईँले चाहिँ आज तपाईँले चाहिँ एउटा चाहिँ इलेक्सन नारा यो दिनु हो, बलगर बनाए के पड्थे, अनि त्यसलाई खारिज गर्न मिल्छ? पिपुलको म्यान्डेटसँग चाहिँ के छ भने तपाईँले खेलवाड गर्न मिल्छ? त्यो कुरा पनि छ। पोलिटिकल अनेस्टी पनि चाहियो। र एउटा कुरा के छ भने यो चाहिँ कुनै एउटा पार्टीको चाहिँ हुइमको आधारमा ल अप्पर हाउसमै पनि 2/3 पुग्यो भने पनि संविधानको आधारभूत संरचना नै बिथोर्ने गरी, जसरी इन्डियन सुप्रिम कोर्टले भन्यो कि इन्डियन कन्स्टिट्युसनभित्र यो हाराकिरीको प्रबन्ध गरिएको छैन, त्यो जुन संशोधनको धारा हो त्यो हाराकिरीको धारा होइन। यो चाहिँ के छ भने संविधानको सर्भाइभलको लागि, लार्जर डेमोक्रेटाइजेसनको लागि, चेन्जिङ निड्स अफ the टाइमलाई एउटा चाहिँ सम्बोधन गर्नको लागि राखिएको धारा हो। किनभने सोसाइटी डाइनामिक छ, संविधान पनि डाइनामिक हुनुपर्छ। तर यसलाई चाहिँ के छ भने यसको आधारभूत संरचना डेमोक्रेसी, यो चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरी, पिपुलमा रहेको सोभरेन्टी, टेरिटोरियल इन्टेग्रिटी, यो नै चाहिँ फेरबदल हुन सक्दैन। र अर्को कुरा पनि छ, जस्तो प्रदेशसँग सम्बन्धित जुन मामिला हुन्छ नि त्यसमा त प्रदेशको पनि फेरि बहुमत चाहियो नि त, त्यहाँ पनि त्यो हाउसले पनि पास गर्नुपर्ने हुन्छ नि त।
प्रदेश सभाको नि दुई तिहाई चाहिन्छ,
भनेपछि यो चाहिँ यो यति सजिलो छैन, यो यति सजिलो छैन।
विषय होइन। हजुर,
यो चाहिँ के छ भने मैले एउटा देखिरहेको चाहिँ अहिले राजसभाको नेताहरूमा उनीहरूलाई एउटा कन्स्टिट्युसनल मिनिमम कन्स्टिट्युसनल लिट्रेसीको पनि अभाव छ, आधारभूत त्यो संवैधानिक साक्षरताको, गभर्नेन्सको एउटा साक्षरताको पनि अभाव छ। जस्तो के भनिन्छ भने होइन हामी चाहिँ मन्त्री चाहिँ संसदभन्दा बाहिरबाट बनाउँछौँ।
अहिले चर्चा छ त्यो विषय,
अरे तपाईँले you have adopted the parliamentary democracy. Parliamentary democracy भनेको चाहिँ के छ भने तपाईँले सांसदलाई नै बनाउनु पर्ने हुन्छ। प्रधानमन्त्री जब संसदको उपज हुन्छ भने entire cabinet shall be accountable to the parliament, collective responsibility हुन्छ प्रधानमन्त्रीको पनि मन्त्रीहरूको पनि, उनीहरू छुट्टा छुट्टै र सामूहिक रूपमा चाहिँ हाउसका प्रति एकाउन्टेबल हुन्छ।
उत्तरदायी हुनुपर्छ
तपाईँले ठिक छ एउटा चाहिँ एक्सेप्सनको रूपमा एउटा भनौँ, एउटा दुइटा, त्यो पनि के छ भने एकदमै त्यो नभई नहुने व्यक्तित्व, त्यो पनि त संसदको अपमान हो नि।
एउटा दुईटालाई दुई।
जितेर आएका मान्छे तिमी अयोग्य छौ र अब त्यो त फेरि के छ भने ब्याकडोरबाट मन्त्री बनाउने कुरा त धेरै जसो त त्यसमा चन्दादाताहरू पर्लान्, त्यो पनि विचार गर्नु पऱ्यो नि त। त्यस कारण के छ भने त्यस कारण चाहिँ के छ भने पिपुलको जनताले तपाईँले भोट हाल्यो त्यो नै उसको योग्यता हो।
अब साधारण विधेयकहरू प्रतिनिधि सभाबाट त अब एब्सोल्युट उहाँहरूको दुई तिहाई झन्डै दुई तिहाई भएपछि हुने, राष्ट्रिय सभाले अड्काउन सक्छ कि सक्दैन विधेयकहरू चाहिँ?
होइन, यस्तो छ, अरू विधेयकहरूमा त्यति प्रब्लम छैन
साधारण विधेयकहरू राष्ट्रिय सभाले रोक्न सक्छ कि सक्दैन चाह्यो भने?
होइन। राष्ट्रिय सभाले चाहिँ के छ भने एउटा यस्तो छ, यस्तो हुन्छ, राष्ट्रिय सभाले के गर्न सक्छ भने त्यो चाहिँ केही समयका लागि जस्तो अर्थ विधेयकहरू 15 दिनको लागि होल्ड गर्न सक्छ, होइन, सक्छ 15 दिन इप्सो फ्याक्टो पास गरेको मानिन्छ।
जस्तो कुनै कुनै कानुन त महत्त्वपूर्ण नै हुनसक्छ नि त फेरि। अर्थ विधेयक त त्यहाँले पास नभए पनि स्वीकृत हुन्छ तलबाटै,
अरू विधेयकहरू पनि 60 दिनभित्र, 2 महिनाभित्र पास गर्नुपर्ने हुन्छ, होल्ड दिन गर्न सक्छ।
त्यतिसम्म उसले होल्ड गरिदिन सक्छ।
र एउटा कुरा के छ भने राष्ट्रपतिले पनि त विधेयकहरू अब एकदमै तपाईँले एकदमै नमिल्ने खालको विधेयक तपाईँले पास गर्नुभयो, कानुनहरू पास गर्नुभयो, संविधानसँग बाझिने कानुनहरू पनि संविधानसँग बाझिने।
बाजिने कानुनहरू।
हेर्नुहोस्, एउटा कुरा के हो भने संविधानको धारा 1 मा एउटा सुप्रेमेसी क्लज छ। सुप्रेमेसी क्लज भनेको this constitution is fundamental law of the land, यो मुलुकको मूल कानुन हो। योसँग बाझिने गरी कानुन बन्न सक्दैन। Parliament has power to legislate, कानुन बनाउन सक्छ, तर त्यो कानुन चाहिँ के छ भने within the four corner of the constitution, यो संविधानको चार किल्लाभित्र मात्रै कानुन बन्न सक्छ। त्यस कारण चाहिँ 2/3 बहुमत भए पनि त्यो संविधानसँग बाझिने गरी बनाउन सक्दैन। संविधान संशोधन गर्न सक्छ 2/3 भएपछि, तर अप्पर हाउसको पनि पार्टिसिपेसन चाहिन्छ, प्रदेशको मामिलामा प्रदेशको पनि पार्टिसिपेसन चाहिन्छ। त्यस कारण एउटा कुरा के हो भने संविधानले धेरै चेक्स एन्ड ब्यालेन्स राखेको छ। संविधानले धेरै यो पपुलिजमलाई धेरै स्वीकार गर्दैन। राष्ट्रहितको लार्जर इन्ट्रेस्टमा बन्न सक्छ, तर कुनै एउटा पार्टीको एउटा इन्ट्रेस्टको लागि संविधान संशोधन हुने, कानुनहरू बन्ने, त्यस कारण के छ भने ठिक छ, त्यसमा चाहिँ अब राष्ट्रिय सभा पनि एउटा चेक छ। अर्को कुरा राष्ट्रपतिले पनि यसलाई चाहिँ पुनः चाहिँ विचार गरेर भन्न सक्छ।
मैले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताको आशय, उहाँको ठ्याक्कै शब्दमा त होइन, आशय बुझ्दाखेरिमा यस्तो खालको अप्ठ्यारा भोलि राष्ट्रपतिले कतिपय कानुनहरूमा चाहिँ प्रमाणित नगरिदिने, यस्तो अप्ठ्यारो पार्ने खालको परिस्थिति आयो भने फेर्न पनि सकिन्छ भन्ने जस्तो आशय थियो। यो कति सम्भव कुरा हो?
होइन, त्यो सम्भव छैन।
यो
पहिलो कुरा त के हो भने राष्ट्रपतिलाई हटाउने कुरा भनेको चाहिँ इम्पिचमेन्ट, महाभियोगको प्रक्रियाद्वारा मात्रै राष्ट्रपतिलाई हटाउन सकिन्छ। र त्यो हटाउनको लागि चाहिँ के हुन्छ भने राष्ट्रपतिले संविधानको विरुद्धमा केही काम गर्यो, त्यो त्यो एउटा ठोस आधार हुनु पर्यो।
आधार हुनु पर्यो। त्यो चाहिँ त्यो महाभियोगको चाहिँ दुइटै हाउसबाट पास हुनुपर्छ कि एउटाबाट मात्रै?
अब हामीले बनेको जस्तो त्यो चाहिँ त एउटा हाउसबाट मात्रै पास गरे हुन्छ, अप्पर हाउसको त्यसमा जरुरी छैन, त्यसमा लोवर हाउसले पास गर्न सक्छ।
अप्पर हाउसको त्यसमा भूमिका हुँदैन, राष्ट्रिय सभाको भूमिका रहँदैन त्यसमा।
प्रतिनिधि सभाको 2/3 भनेको छ होइन, त्यसमा राष्ट्रिय सभाको भूमिका हुँदैन।
हजुर हजुर,
तर पनि के छ भने महाभियोग पनि त जथाभावी तरिकाले चाहिँ त ल्याउन मिलेन नि त। महाभियोगको पनि त संविधानको त्यो ग्राउन्डहरू पुरा हुनु पर्यो। र एउटा कुरा के हुन्छ भने एउटा कुरा के हुन्छ भने यो कुरा भोलि च्यालेन्ज हुनसक्छ।
त्यसको राजनीतिक तर्क पनि हुनु पर्ला फेरि।
हेर्नु, सुशीला कार्कीको मामिलामा सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिदिएको थियो। मै त्यसको वकिल
हजुर हो,
हुँ, र त्यसमा चाहिँ के छ भने सुशीला कार्कीलाई अब एउटा चाहिँ आधारहीन कुरामा चाहिँ उनलाई महाभियोग दर्ता गरियो, उनको पद निलम्बन हुनेवाला थियो।
हजुर
कोर्टले भन्यो नो, यो हुँदैन। त्यस कारण चाहिँ के छ भने एउटा विधिको शासनको आधारभूत विधिशास्त्र के हो भने पदाधिकारीलाई संविधानले कानुनले शक्ति दिएको छ भन्दैमा त्यसको बदनियतपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन। किनभने हरेक इन्स्टिट्युसनको आफ्नो स्याङ्क्टिटी छ नि त, राष्ट्रपतिको पनि त आफ्नो स्याङ्क्टिटी छ। एउटा कुरा हामीले म अर्को कुरा पनि भन्न चाहन्छु मैले, यो चाहिँ के हो भने टेक्निकली स्पिकिङ हाम्रो संसद चाहिँ बाइक्यामरल छ, 2/3 छ होइन, दुई सदनात्मक छ।
हजुर,
तर मैले एउटा के भन्ने गरेको छु भने त्यो मात्र होइन, दुई सदनात्मक त टेक्निकली भयो, तर एउटा अर्को थर्ड च्याम्बर पनि छ, लोवर हाउस, अप्पर हाउस र 3 करोड नेपाली जनताको अर्को हाउस। तपाईँले चाहिँ जथाभावी तरिकाले कानुन बनाउनु हो, जथाभावी तरिकाले संविधान संशोधन गर्नु हो भने त्यो पिपुल एट लार्जले त्यसलाई स्वीकार गरेन भने त्यो तपाईँ फ्याँकिनुहुन्छ।
काम गर्नुभयो भने भदौ 23 गतेसम्म त दुई तिहाईकै सरकार थियो नि,
एक्ज्याक्टली 2/3 सरकार थियो नि त होइन, तर फ्याँकियो नि।
थियो। हजुर, Thank you.
किनभने अब संविधानमा सोसल मिडिया प्लेटफर्म बन्द गर्न पाइँदैन भन्ने छ,
वाक स्वतन्त्रताको सुरक्षित छ त्यहाँ।
वाक स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, तर त्यसलाई चाहिँ के छ भने अब यो कन्स्टिट्युसनल लिट्रेसी नभएर त्यो चाहिँ त्यसलाई चाहिँ सटडाउन गरियो।
हजुर, त्यो
त्यस कारण के छ भने त्यो शक्तिको त्यो दुरुपयोग थियो नि। सोसल मिडिया प्लेटफर्म एउटा चाहिँ गाली बेइज्जती सम्बन्धी कानुन छँदैछ, साइबर ल छ, त्यो छँदैछ नि कानुन दुरुपयोग गर्न रोक्नेलाई, त्यसलाई चाहिँ के छ भने बन्द गर्न पाइन्छ, सटडाउन गरियो। सटडाउन गर्ने कुरा त यो संविधानको धारा 19 ले क्याटेगोरिकली भनेको छ। त्यो चाहिँ जस्तो भने छापाखानाको छापाखानै जफत गर्न पाइन्छ,
हजुर,
टेलिभिजनको प्रस्तोतालाई उसलाई केही कारवाही गर्न मिल्ला, तर त्यो
तर सञ्चार उपकरण जफत गर्न पाइँदैन
जफत गर्न पाइँदैन। त त्यति कुराको सामान्य अन्डरस्ट्यान्डिङ नभएका स्टुपिडहरू थिए, जसले गर्दाखेरि दिन हामीले यो दिन भोग्नु पर्यो।
सर। यो
त्यस कारण यिनीहरूले पनि यो बुझ्नु पर्यो, उहाँले पनि यो कुरा बुझ्नु पर्यो कि अहिले जसरी 2/3 सरकारमा भएका व्यक्तिहरू हेलिकप्टर चढेर भाग्नु पर्यो, भूमिगत हुनु पर्यो, बाहिर आउन सकेनन् कैयौँ दिनसम्म, र चुनावमा यो हविगत भयो। त्यस कारण चाहिँ के छ भने यो दुई तिहाई यो भन्ने कुरा चाहिँ त के हुन्छ, यो टेम्पोररी फेनोमेना हो। जनताको मत कतिखेर बदलिन्छ भन्न सकिँदैन।
भन्न सकिन्छ।
जनता चाहिँ सर्वशक्तिमान छ र उसको मत परिवर्तन गर्न सक्छ। हेर्नुहोस्, अहिले पनि चाहिँ के छ भने पार्टिजहरू धेरै कमजोर, उनीहरूको यो 45-47% मात्रै मत हो, मोर देन 50% भोट तपाईँको एगेन्स्टमा छ। यो कुरा पनि बुझ्नु पर्यो, किनभने समानुपातिकमा 47% मत र प्रत्यक्षमा 45% मत, बाँकी त पिपुल एट लार्ज त तपाईँको एगेन्स्टमा नै भोट गरेको छ नि। त त्यो छरियो, त्यो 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 पनि बुझ्नु पर्यो।
त्यो मत छरिएको कारणले गर्दाखेरि देखिएको छैन अहिले।
अब चाहिँ के छ भने हामी मात्रै यो राष्ट्रमा छौँ, अरू कोही पनि छैन। र अर्को कुरा के छ भने ठिक छ, प्रतिपक्ष कमजोर छ त तपाईँ हामी छौँ नि, मिडिया छ, इन्टेलेक्चुअल्सहरू छन्, सिभिल सोसाइटी छ, पिपुलले आफ्नो कुरा त भेन्टिलेट गर्छ नि त। फेरि जेनजी विद्रोह हुनसक्छ। यिनीहरूले चाहिँ के छ भने टेकन फर ग्रान्टेड लिन थाल्यो भने पिपुल यो मेन्डेटलाई मिसलिड। हेर्नुहोस्, दुई तिहाईको बहुमत भनेको चाहिँ के हो भने पिपुलले तपाईँलाई अझै जवाफदेह हो, अझै ज्यादा चाहिँ उत्तरदायी वहन गर, सुशासन स्थापित गर, स्थिरता देऊ भनेर दिएको हो नि।
स्थिरता देऊ, स्थिरता देऊ,
तिमीहरू चाहिँ स्वेच्छाचारी हौ, बदनियतपूर्ण तरिकाले काम गर, राज्यलाई कमजोर गर, आफ्नो पार्टिजन निरङ्कुशता लाग भनेर त यो दिएको होइन नि त।
निरङ्कुशता लाद,
त्यो त 23 गतेको जुन विद्रोह थियो त्यो एउटा निरङ्कुशताको, त्यो ओलीले पनि संविधानलाई केही पनि होइन भने संविधानै दुईचोटि, त्यो चाहिँ संसद नै दुईचोटि विघटन गरे।
त्यस विरुद्धको विद्रोह। जसरी सरकारको स्थिरताको परिकल्पना गरिएको छ हाम्रो संविधानले 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने विभिन्न प्रावधान राखेर, त्यसै गरी संसदीय प्रणाली आफैमा चाहिँ बलियो प्रतिपक्षको पनि त्यसले परिकल्पना गरेको हुन्छ होइन। अब यो तिनवटा पार्टी अहिले मेजर ठुला पार्टी, पहिला हिजोसम्म हामीले ठुला पार्टी भन्ने गरेका त्यो पुराना तिनवटा पार्टी चाहिँ उनीहरू एक ठाउँमा जोडिँदा पनि एकदमै कमजोर हुने देखिन्छ अहिले संसदमा। अब यो चेक एन्ड ब्यालेन्स, यो सन्तुलन कसरी कायम गर्न सक्लान् यी पार्टीहरूले?
अब यो चाहिँ बडो डिफिकल्ट छ।
अब
पिपुलले चाहिँ अब यिनीहरूलाई दण्डित त गर्यो, तर चाहिँ के छ भने अत्यधिक दण्डित गरिदियो। यसो दण्डित गर्यो कि यिनीहरूको चाहिँ पार्लियामेन्टमै यिनीहरूको प्रेजेन्स पनि एकदमै पुवर भयो। त्यसमा पनि चाहिँ के छ भने अलिकति सिनियर भनिएका कोही पनि जितेर आएको छैन।
एकजना प्रचण्ड बाहेक अरू कोही पनि छैन।
प्रचण्ड बाहेक, प्रचण्डजी पनि उनी पनि स्याडो पर्सनालिटी हुन् रासपाको।
छैन।
उहाँले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि अहिले त उहाँ रासपाको स्याडो पर्सनालिटीको रूपमा हुनुहुन्छ। त्यस कारण उहाँलाई पनि हामी सत्ता पक्षमै गनौँ। त्यो 2-3 भोट जति पुगेको छैन 2/3 पुग्नलाई त्यो उहाँको पार्टीको भोट चाहिँ त रासपाले नै जान्छ। उहाँको चाहिँ अप्पर हाउसमा कति सिट छ त्यो पनि।
अप्पर हाउसमा 18 सिट छ क्यारे।
तर एउटा कुरा के भने यो प्रतिपक्ष अत्यधिक कमजोर हुनु त्यो लोकतन्त्रको स्वास्थ्यको लागि त्यो चाहिँ खतरनाक छ।
हो,
लोकतन्त्र स्वस्थ लोकतन्त्र हुँदैन। यो यत्रो यत्रो कमजोर प्रतिपक्ष राखेर, किनभने सत्ता पक्ष बलियो हुनु पर्यो।
त्यहाँ चाहिँ निर्वाचित अधिनायकवाद हाबी हुने खतरा रहन्छ।
यो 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 अहिले दुनियाँमा एउटा नयाँ फेनोमेना के आएको छ भने यो electoral tyranny, elected authoritarianism. अब यो इलेक्सनलाई मेनिपुलेट गरेर या कुनै कारणले अत्यधिक शक्ति प्राप्त गर्ने ल, जसले गर्दाखेरि के हुन्छ भने एउटा कन्स्टिट्युसनल डेमोक्रेसी कोल्याप्स हुँदै जान्छ, मर्दै जान्छ।
त्यो भनेको
अहिले एउटा किताब आएको छ लोकतन्त्रहरू कसरी मर्छन्, how democracy dies. त्यसको थिम के छ भने लोकतन्त्रलाई अब अहिले आर्मीको जेनरलहरूबाट डाइरेक्ट खतरा छैन, खतरा चाहिँ यो निर्वाचित नेताहरूबाट छ, यो इलेक्टेड अथोरिटेरियनिजमको खतरा छ।
अधिनायकवादबाट।
अब यो चाहिँ इलेक्सन प्रोसेस नै यस्तो मेनिपुलेटेड हो कि इलेक्टेड अथोरिटेरियनिजमलाई जन्म दियो। त्यसको रिस्क फ्याक्टरहरू धेरै छ। अब त्यस कारण के छ भने यो संविधान हेर्नुहोस्, शक्तिको अत्यधिक कन्सन्ट्रेसन के छ भने लोकतन्त्रको लागि त्यो खतरा हो, लोकतन्त्रको स्वास्थ्यको लागि खतरा हो। तर अब यस्तो बेलामा चाहिँ अब मैले देखेको अल्टरनेटिभ के हो भने सिभिल सोसाइटी र मिडिया, उनीहरूले वाचडगको रूपमा काम गर्नु पर्यो। यो नै प्रतिपक्ष हो।
यसै पनि मिडिया त राज्यको चौथो अङ्ग, सधैँभरि ऊ प्रतिपक्षी भूमिकामा हुन्छ त भनिन्छ। अब मिडिया आफैले अब कति भूमिका खेल्न सकेका छन् छैनन् त्यो एउटा समीक्षा बहसको विषय छँदैछ होइन।
होइन, अब अहिले यो पनि एउटा खतराको कुरा के छ भने यो अलिकति डिसेन्टिङ भोइसलाई यो ट्रोल गर्ने अनि धम्कीहरू दिने, हामीमाथि नै कति धम्कीहरू आइरहन्छन्, त्यसलाई हामीले नै कति एउटा ट्रोल गरिन्छ। अब त्यसले गर्दाखेरि धेरै मान्छेहरू अहिले बोल्नै डराएको छन्। There is a self censorship. उनीहरू चाहिँ हामीलाई भिक्टिमाइज हुन सक्छौँ। महिलाहरू त बोल्नै छोडिसके, सोसल एकाउन्टै डिलिट गरेर हिँडिसके। कतिजनाले मलाई रुँदै फोन गरे, हामीलाई त यस्तो ट्रोल गर्यो सर, यो त हामीले के गर्ने भनेर भनिरहेको छन्। कतिले चाहिँ अब यो सोसल मिडिया उनै डिएक्टिभेट गरे। त त्यो चाहिँ एउटा यो नयाँ न्यू काइन्ड अफ अथोरिटेरियनिजम नयाँ किसिमको अधिनायकवाद, निर्वाचित अधिनायकवादको अफकोर्स हामी खतरामा छौँ। अब यो अझै यो जटिलताहरू बढ्न सक्छ। अब यो चाहिँ राजसभाको लागि यो ठुलो अपर्च्युनिटी पनि हो, डेलिभर गर्न सक्यो भने। तर भएन भने यो चाहिँ डिजास्टर हुनसक्छ। यो उहाँहरूको लागि पनि प्रतिबाधक हुनसक्छ, किनभने यो यत्रो ठुलो मेजोरिटी छ, त्यसलाई व्यवस्थापन गर्नको लागि र पिपुलको जुन एसपिरेसनहरू छ, चाहना छ, जनआकाङ्क्षा छ, त्यसलाई पुरा गर्नको लागि त्यो एउटा सिरियस पोलिटिकल स्किल चाहिन्छ, राजनीतिक सुझबुझ चाहिन्छ, टलरेन्स चाहिन्छ, राजनेतामा हुनुपर्ने गुण चाहिन्छ।
उहाँहरूले दिएको आश्वासनहरू पुरा गर्नु। हजुर,
यो पब्लिस्टहरू भनेको राजनेता हुँदैन, उनीहरूको सर्ट टाइम जस्तै पनि भोट ल्याउनु मात्रै हुन्छ। त्यस कारण के छ भने अब राजनेताको जस्तो रूपमा अब प्रस्तुत अब कसरी होला के होला। अब टिकट दिएका मान्छेहरू पनि के छ भने सबै रिसाइकल पर्सनालिटिजहरू छन्। बिहान त्यो मान्छे एउटा पार्टीमा छ, दिउँसो अर्को पार्टीमा गयो, बेलुका चाहिँ राजसभाको टिकट लिएर चुनाव लड्यो र जनताले पनि चाहिँ के छ भने उम्मेदवारको ब्याकग्राउन्ड के त्यो चेकै नगरिकन अन्धाधुन तरिकाले भोट हाल्यो।
केही हेरेन। त्यही त, यो यसपालि यो भोटिङ ट्रेन्ड पनि यस्तो देखियो कि सर, उम्मेदवार चिनेको पनि छैन, पार्टीको घोषणापत्र अथवा चाहिँ उसका चाहिँ एजेन्डा मुद्दा पनि हेरेको छैन।
हो,
आज त ल ठिक छ, एउटा पार्टीले जित्यो हार्यो त्यो फरक कुरा भयो, तर यो प्रवृत्ति यसैले निरन्तरता पाउँदै जाने हो भने त यसले त खतराको छेउमा पुर्याउँदैन।
यो त ठुलो खतराको कुरा छ। अब यो चाहिँ कस्तो हो भने पिपुलले चाहिँ एउटा इन्फर्म चोइस गर्नु पर्थ्यो। इन्फर्म चोइस देखिएन, एउटा यो पपुलिजमको शिकार भयो।
यो हेर्दाखेरि त एकदमै उहाँहरू लोकप्रिय भएको देखिन्छ। फेरि
Now the people are became victim of the populism. यो पपुलिजम भनेको खतरनाक कुरा हो। एल्गोरिजम भनेको खतरनाक देखियो। इलेक्सनलाई कम्प्लिट चाहिँ मेनिपुलेट गरेको देखियो। पिपुललाई एकतर्फी चाहिँ इन्फर्मेसनहरू फिड गरेर त्योभन्दा फरक विचारलाई चाहिँ मिडियामा चाहिँ ब्लक गरेर र एउटा कुरा के छ भने त्यो म्यासिभ चाहिँ investment social media as well as national मिडियामा पनि म्यासिभ इन्भेस्टमेन्ट भएको छ। अब यो अब यसको इन्भेस्टिगेसन त के होला र, तर सोसल मिडियाको चाहिँ ट्र्याक गर्न सकिन्छ। त्यो बुस्टहरूको जुन पैसा गएको छ त्यो चाहिँ त्यो खोज्न सक्छ, त्यो खोजिनु पनि पर्छ, किनभने नेपालको डेमोक्रेसी यस्तो भयो भने त यो पर्मानेन्टली हाइजेक हुनसक्छ।
त्यो राज्यको तर्फबाट नभए नि अरूले खोज्न सक्छन्, मिडियाहरूले खोज्न सक्छन् चाह्यो भने।
यो त के छ भने डिजिटल पिपुलको सोभरेन्टी नभएर डिजिटल सोभरेन्टी जस्तो हुन्छ।
हजुर,
डिजिटल वर्ल्डले, भर्चुअल वर्ल्डले रियल वर्ल्डलाई भर्चुअल वर्ल्डले कन्ट्रोल गर्न थाल्छ।
भर्चुअल वर्ल्ड।
मान्छे चाहिँ के छ भने भर्चुअलमा बाँच्न थाल्छ।
त्यही त नेपालको सार्वभौम सत्ताको अभ्यास चाहिँ विदेशमा बसेकाहरूबाट हुने अहिले त्यही भइरहेको, यही चुनावमा पनि त्यो देखियो।
एक्ज्याक्टली। अब मेटाले डिसाइड गर्ने हो नेपालमा कोही चुनाव जित्ने। अब यो त खतरनाक ट्रेन्ड हो। अब किनभने जसरी चाहिँ अब एकदमै चाहिँ असक्षम व्यक्तिलाई लाई पनि एकदमै सफल भएको देखाइदिन सक्छ। ए उसको चाहिँ यो मनी उसको काम गर्छ, यो चाहिँ वासिङ मेसिनको जस्तो। त्यही व्यक्ति अरू पार्टीमा हुँदाखेरि त्यो खराब छ, राजसभामा आउने बित्तिकै त्यो चाहिँ देवदूत भयो, भगवान् भयो, होइन, दुधले नुहाइहाल्यो।
दुधले नुहाइहाल्यो
अब यसरी चाहिँ के छ भने यो राजसभा त एउटा धेरै ठुलो वासिङ मेसिनको रूपमा आयो जसो देखियो।
यो।
त्यही व्यक्ति चाहिँ के छ भने अब हेर्नुहोस् न, कतिपय उम्मेदवारहरूको कति विवादास्पद चरित्र छ, होइन?
जस्तो तपाईँले हेर्नुभयो भने
रवि लामिछाने आफै एउटा विवादास्पद चरित्र भइहाल्यो।
हुनुहुन्छ, जस्तो अमरेश कुमार सिंह जो चाहिँ पाँचौँ पटक चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मान्छेहरू नयाँ भन्दै थिए, अनि जो अरू पार्टीका पहिलोचोटि चुनाव लड्दै थिए उनलाई चाहिँ फेरि पुराना भनेर चाहिँ त्यो त बनेकै हो नि भाष्य मजाले।
हो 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 जस्तो भनौँ अरू पार्टीहरूले एक्ज्याक्टली। अब यो खालको चाहिँ एउटा चाहिँ मिसगाइडेड न्यारेटिभ क्रिएट गरियो, नयाँ भर्सेस पुराना, त्यसले पोलराइज गर्यो। तर चाहिँ के छ भने पटक पटक तिनले र रवि लामिछाने के नयाँ हुन् त? दुईचोटि अलरेडी बिन टेस्टेड, तेस्रोचोटि चुनाव लडे र उनी के नयाँ हुन्?
उहाँ तेस्रोचोटि चुनाव जितेर आउनु भएको अहिले
उनको क्षमता त राज्यले बुझिसक्यो। उनले चाहिँ ढाँटेर पार्टी गठन गरे। उनले चाहिँ के छ भने विदेशी नागरिक थिए तर नेपाली नागरिकता पेस गरेर पार्टी गठन गरे। उनको पदमुक्त गरिदियो कन्स्टिट्युसनल बेन्चले। त्यसपछि दोहोऱ्याएर चुनाव भयो। त्यसपछि चाहिँ के छ भने उनी फेरि जितेर आए, त्योभन्दा पनि बढी भोटले जितेर आए, गृहमन्त्री हुनुभयो।
गृहमन्त्री हुनुभयो फेरि।
त उहाँले चाहिँ के छ भने यो त ठुलो फ्रड हो नि, यो त के छ भने भएको तथ्य लुकाएर चुनाव लड्नु, पार्टी गठन गर्नु र त्यसपछि मनी लन्ड्रिङको केसको कारणले गर्दाखेरि उहाँको पद निलम्बित भयो। अब अहिले पनि चाहिँ के छ भने उहाँको पद चाहिँ त्यो कानुन जिउका त्युँ छ, त्यो कानुन कि त डिलिट गर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27लाई कि त डिलिट गर्नु पर्यो, होइन भने दुइटै कुरा त सँगै जान सक्दैन नि।
त्यही त, त्यो विषयमा नि म आउँदैछु सर। जस्तो तपाईँले यहाँ अहिले जति हामीले जे छलफल गरिरहेछौँ नि, फेरि अब उहाँहरू नै लोकप्रिय हुने किन त? फेरि तपाईँहरू जो चाहिँ कानुनका कुरा गर्नुहुन्छ, विधिका कुरा गर्नुहुन्छ, संविधानको कुरा गर्नुहुन्छ, तपाईँहरू चाहिँ अलोकप्रिय जस्तो देखिने होइन, उहाँहरू चाहिँ फेरि एकदमै लोकप्रिय हुनुहुन्छ।
अब हामी त सबैभन्दा लोकप्रिय छौँ।
यत्रो मत उहाँकै पार्टीले अहिले प्राप्त गरेको छ, त्यसमा चाहिँ उहाँको मेजर भूमिका, उहाँकै अनुहार बिकेको छ होइन। यो स्थिति किन आयो?
अब यो चाहिँ अलिकति त्यही हो। अब यसलाई एउटा यो वान साइडेड प्रोपोगन्डा वारमा अब सफल हुनुभयो।
उहाँहरू सफल हुनुभयो भन्नु पर्यो।
प्रोपोगन्डा वारमा अल्गोरिजमले यो social media designed election result भयो यो।
ठिक छ, अहिलेसम्म उहाँहरू एउटा चाहिँ प्रतिपक्षी भूमिकामा हुनुहुन्थ्यो भनौँ न, एक दुईचोटि उहाँहरू सरकारमा गएको अवधिलाई छोड्ने हो भने उहाँहरू लगभग प्रतिपक्षीमै हो। अब त्यही भएर मान्छेले चाहिँ पुराना पार्टीप्रति असन्तुष्ट मतदाताले अब नयाँले के गर्छन् कि भन्ने विश्वासको पनि केही भयो, उहाँहरूले चाहिँ मत पाउनुभयो।
होइन,
तर अहिले उहाँहरू त अब त परीक्षणमा जानुभएको छ, अब त उहाँहरू प्रश्न उठाउने ठाउँमा होइन, जवाफ दिनुपर्ने ठाउँमा जानुभएको छ नि त। अब यसको त जनताले फेरि मूल्याङ्कन त गर्ला नि त, फेरि उहाँहरूले कति गर्न सक्नुहुन्छ भन्ने कुरा आउला।
अब त्यो त गर्ला। मैले अघि भने नेपाली मतदाताहरू एकदमै भोलाटाइल छन्। एकैछिनमा देवत्वकरण हुन्छ, एकैछिनमा राक्षसीकरण पनि हुन्छ। अब अहिले चाहिँ के हो भने यिनीहरू एउटा चाहिँ बहुमतको सरकार बनाएर आउन सकेको छैनन्। नआएकोले गर्दाखेरि एउटा शङ्काको सुविधा जनताले दिइरहेछ कि यिनीहरूले गयो आयो भने त काया पलट गर्छ भन्ने एक किसिमको जुन छ।
हजुर,
तर अब त उनीहरूलाई त्यो भन्ने छुट छैन कि हामीले काम गर्न पाएनौँ, हामीलाई चाहिँ त बहुमतै भएन, हाम्रो चाहिँ सबै अड्काइदियो भन्ने त छुट छैन।
छैन, अब त काम गरेरै देखाउनु पर्यो।
जनताले त 2/3 नै दिइदियो, ल ल गरेर देखाऊ। अब पनि गरेर देखाएनन् भने अब चाहिँ अरूलाई दोष दिने छुट चाहिँ छैन, त्यो छुट पनि छैन, त्यो सुविधा पनि छैन। त्यो पर्फर्म गरेर देखाउनुपर्छ, डेलिभर गरेर देखाउनुपर्छ। र अब चाहिँ के छ भने अब चुनावमा त धेरै पपुलिस्ट कुरा गरे, नेपालको पर क्यापिटा इन्कम $3000 पुर्याउँछु भनियो। नेपालको पर क्यापिटा इन्कमलाई 3000 पुर्याउनको लागि नेपालको ग्रोथ रेट चाहिँ के छ भने झन्डै झन्डै 15 देखि 18% को बिचमा चाहिन्छ।
अहिले हाम्रो 4
हाम्रो त 4 होइन, अहिले त वर्ल्ड ब्याङ्कले 2.1 भनेर प्रोजेक्ट गरेको छ यो, because after Gen Z होइन, त्यो भनेपछि त्यो चाहिँ प्रोजेक्ट त्यो गरेको छ।
3 होला, उहाँहरूले 7 भन्नुभएको छ अहिले, रवि लामिछानेहरूले 7 पुर्याउँछ भन्नुभएको छ
अब 20%, 15 to 20% growth rate पुर्याउनु पर्ने हुन्छ। र अब त्यसको लागि चाहिँ के छ भने धेरै ठुलो धनराशि चाहिँ के छ भने इकोनोमीमा इन्जेक्ट गर्नुपर्ने हुन्छ। र एउटा कुरा के देखिन्छ भने जुन चाहिँ यो जल्यो नि, यो हिल्टन होटल जल्यो, मिन भवनको यो भाटभटेनी जल्यो, अब सिंहदरबार, यिनीहरू त जले नै। त्यसले एउटा चाहिँ के छ भने इन्भेस्टर्सहरूमा चाहिँ एउटा चाहिँ रेड सिग्नल गइसक्यो। अब चाहिँ के छ भने मलाई नै कति इन्भेस्टर्सहरूले के भन्यो भने होइन, अब Nepal is a not safe for investment, नेपालमा चाहिँ इन्भेस्टको लागि फरेन।
फरेन इन्भेस्टरहरूले।
र त्यो त भने नै स्वदेशी लगानीकर्ताहरूको पनि क्यापिटल फ्लाइट भइरहेछ। उनीहरू होइन यो नेपालमा लगानी गरेर काम छैन, कुन दिन आएर जलाइदिन्छ। त्यस कारण चाहिँ के छ भने नेपालमा होइन अन्त्य कहाँ के लगानी गर्न सकिन्छ भनेर चाहिँ के छ भने अब त कानुन पनि चेन्ज गरिदियो, विदेशमा पनि लगानी गर्न पाउने नेपालीले पनि। अहिलेसम्म नेपाली विदेशी लगानीकर्ता नेपालमा आउन सक्थ्यो, नेपालको लगानी जान सक्दैन थियो, अब त्यो पनि बाटो खोलिदिइरहेको छ। तर कानुनी रूपमा त्यो भए पनि विदेशी लगानीकर्तालाई औपचारिक रूपमा स्वदेशी लगानीलाई विदेश जान कानुनी रूपमा प्रतिबन्धित गरे पनि अब धेरै ठुलो लगानी बाहिर गइरहेको थियो। विनोद चौधरीकै कतिवटा प्रपर्टी छ वर्ल्ड वाइड, उनको कतिवटा बिजनेस छ, 5 स्टार होटल छ बाहिर, तर कानुनी रूपमा त त्यो इजाजत दिएको थिएन नि। भनेपछि चाहिँ के हो भने अब चाहिँ त धेरै ठुलो सङ्ख्यामा नेपालको चाहिँ पुँजी चाहिँ पलायन हुँदैछ, पलायन हुनेवाला छ। नेपालको आखिर हेर्नुहोस्, इन्भेस्टमेन्ट नभइकन, ट्रेड नबढाइकन त इकोनोमी माथि आउँदैन नि, ग्रोथ हुनु पर्यो।
हाम्रो फेरि अर्थतन्त्रको आकार धेरै साँगुरो छ फेरि होइन।
धेरै साँघिरो छ, त्यसलाई बढोत्तरी हुनलाई अहिले उनीहरूले भनेको छ नि बिलियन डलर बनाउनलाई, त्यसको लागि कति लगानी चाहिन्छ? 1.2 मिलियन चाहिँ जब क्रिएट गर्नको लागि कति खरब चाहिँ इकोनोमीमा चाहिँ इन्जेक्ट गर्नुपर्ने हुन्छ, मास स्केलमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने हुन्छ, त्यसको लागि के आधार छ? यो त के छ भने building castle in the sky भने जस्तो भयो नि त।
अहिले त मान्छेहरूले भोट हाल्ने मान्छेहरूले त अब कतिपय विदेशमा बस्नेहरूले अब चाहिँ बालेन शाह प्रधानमन्त्री भएपछि नेपाल फर्किन पाइन्छ, नेपालमा रोजगारी पाइन्छ भनेर पनि मतदाताहरू धेरै ढुक्क भएर भोट हालेको देखिन्छ। फेरि यो सम्भावना
तर अब त्यसले चाहिँ के छ चरम निराशा पनि जन्माउने छ। अब अहिले नै म धेरै निराशाजनक पनि कुरा उहाँहरूको बारेमा, किनभने अहिले उहाँहरूको त हनीमुन पिरियड पनि सुरु भएको छैन, सरकारै बनेको छैन।
भर्खर सुरु भएको छैन, सरकारै बनेको छैन नि अहिले।
अब सरकार बनेपछि बल्ल हनीमुन पिरियड सुरु हुन्छ।
तर पनि चाहिँ के छ भने एज ए लयर म चाहिँ के छ भने यसका चाहिँ जटिलताहरू के छन्, त्यसको च्यालेन्जेसहरू के छन्, कुरा गर्न सजिलो छ तर डेलिभर गर्न गाह्रो छ। र त्यसको लागि चाहिँ खै त केही एक्सन प्लान छ? त्यतिकै चाहिँ $3000 पुर्याइदिन्छु, त्यतिकै बिलियन डलर पुर्याइदिन्छु, त्यतिकै 12 लाख नोकरी क्रिएट गर्छु,
उहाँहरू त वरिष्ठ फेरि चाहिँ ठुलै अर्थशास्त्री हुनुहुन्छ नि त, ठुलै अर्थशास्त्री हुनुहुन्छ, केही योजना बनाउनु भयो होला नि त, बनाउनु त।
होइन? ठुलै अर्थतन्त्र चाहियो नि तपाईँको। खै के बनाउनु त्यो कुरो त फेरि त्यो कुरो आएको छैन। यति हुनेछ भन्यो त कसरी हुनेछ, के हुनेछ?
उहाँलाई त चुनाव अघि नै बजेट लेख्दै गर्नु भनेर चाहिँ रवि लामिछानेले सभापतिले भन्नुभएको थियो नि त।
त्यस कारण चाहिँ के छ भने यो कहिले चाहिँ यो पपुलिस्ट राजनीति त्यति नै गतिका साथ चाहिँ के छ भने यो त कहिलेकाहीँ बेलुन फुले जस्तो फुले जस्तो हो। त सानो पिन छ्याउने बित्तिकै सियोले घोच्ने बित्तिकै पङ्चर हुन्छ नि त। त्यस कारण के छ भने यथार्थलाई सामना गर्न सक्छ, ग्राउन्ड रियालिटीलाई सामना गर्न सक्छ। उहाँहरूको जुन इलेक्सन जुन प्रमिसेसहरू गर्नुभएको छ, त्यसै बोल्नलाई बोल्या हो भने अर्कै कुरा हो। र त्यस कारण चाहिँ के छ भने अब गभर्नेन्सको बेसिक गभर्नेन्सको लिट्रेसी पनि छ जस्तो मलाई लाग्दैन। बेसिक चाहिँ के छ भने कन्स्टिट्युसनल लिट्रेसी छ भन्ने मलाई लाग्दैन। अब संसदभन्दा बाहिरकोलाई बनाउने भनेको छ।
अनि यो जस्तो कतिपय उहाँहरूले उठाउनु भएको सुशासनका कुराहरू उठाउनु भएको छ नि त, यसको लागि त फेरि संवैधानिक परिषदको संरचना पनि त उहाँहरूको लागि त्यति अनुकूल त देखिँदैन। फेरि कतिपय त संवैधानिक अङ्गका नियुक्ति होइन, उहाँहरूले कतिलाई चाहिँ अब तत्काल फायर गरेर चाहिँ नयाँ लाने तयारी छ भन्ने पनि अब सुनिराखिएछ होइन। त्यो त तपाईँ कतिको सहज देख्नुहुन्छ संवैधानिक अङ्गमा?
अब त्यो होइन, त्यसको आफ्नै जटिलता, किनभने यो जुन कन्स्टिट्युसनल वाच डग भन्छ, खास गरेर जस्तो लोकसेवा आयोग हो, निर्वाचन आयोग हो, अख्तियार भयो, मानवाधिकार आयोग हो, यी भनेको चाहिँ एउटा कन्स्टिट्युसनल वाच डगहरू हुन्। यो पनि एन्टी मेजोरिटेरियन मेजर हो। यो भनेको चाहिँ
तिनीहरू इन्डिपेन्डेन्ट पनि हुन्छन् फेरि होइन, आफै स्वतन्त्र छन् नि तिनीहरू फेरि,
स्वतन्त्र छन् नि। त्यसैले चाहिँ के छ भने अब मलाई मन परेन, म चाहिँ के छ भने अहिले बर्खास्त गरिदिन्छु, त्यसरी बर्खास्त गर्न पाइँदैन। त्यसको नियुक्तिको प्रक्रिया पनि संवैधानिक परिषदले गर्नु पर्यो। संवैधानिक परिषदमा चाहिँ के हो भने प्रधानमन्त्री हुन्छ, अपोजिसनको लिडर पनि हुन्छ,
सभामुख उपसभामुख।
त्यसपछि सभामुख हुन्छ, उपसभामुख हुन्छ, त त्यसले चाहिँ गर्नुपर्ने हुन्छ।
र
र त्यसको एउटा सिद्धान्त के हो भने त्यसमा मेजोरिटेरियनिजम भन्दा पनि कन्सेन्ससको आधारमा चाहिँ, सहमतिको आधारमा चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो कुराहरू छन्। अब सबै कन्स्टिट्युसनल भ्यालुजहरू, नर्म्सहरू मिच्दै जाने हो भने त मुलुक के रहन्छ?
हजुरले अलिकति रवि लामिछानेकै कुरा गर्दै हुनुहुन्थ्यो उहाँको मुद्दाको विषयमा होइन, यो जसरी उहाँमाथि लागेका दुईवटा अभियोग, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जुन चाहिँ फिर्ता लिने निर्णय गर्यो सरकारले, त्यस विरुद्ध अदालतमा अहिले चाहिँ मुद्दा विचाराधीन छ।
हजुर,
यो तपाईँ पनि यो मुद्दासँग एकदम जोडिनु भएको छ होइन, बहस पनि गर्नुभएको छ तपाईँले पहिलादेखि नै, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब पहिलो कुरा के हो भने यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा हो, यसलाई चाहिँ के छ भने इन्टरनेसनल नेचरको क्राइम भन्छ। यसले नेपालको इकोनोमीलाई मात्रै ध्वस्त गर्दैन, यसले चाहिँ विदेशलाई पनि असर गर्छ। त्यस कारण चाहिँ के हो भने यसको लागि एउटा इन्टरनेसनल फिनान्सियल टास्क फोर्स छ, एपिजी ग्रुप पनि छ, एसिया पेसिफिक ग्रुप भन्ने छ।
हजुर,
यिनीहरूको काम के हो भने कुनै देशको इकोनोमीमा मनी लन्ड्रिङ भइरहेको छ कि छैन हो, त्यसकारण उनीहरूले नेपालमा चाहिँ के छ भने र त्यसमा पोइन्ट आउट गरेको छ सहकारी।
नेपाललाई त खैरो सूचीमै राखेको थियो नि, त्यही दुईवटा निकायले हो राखेको।
उनीहरू के भन्छ भने सहकारीमा ट्रिलियन अफ रुपिज चाहिँ के छ भने विदाउट इफेक्टिभ मोनिटरिङ त्यो खर्च आएको छ। त्यस कारण र सरकारले चाहिँ त्यसको इफेक्टिभ अभियोजन गरेको छैन, अनुसन्धान गरेको छैन भनेर चाहिँ के छ भने उनीहरूले नेपाललाई अहिले खैरो लिस्ट भनेको चाहिँ इन्क्रिज मोनिटरिङ भन्छ। उनीहरूले नेपाललाई एकदम वाचमा राखेको छ र 2 इयर्स टाइम दिएको छ।
योबाट सुधार नभए कालो सूचीमा जान्छ।
2 वर्षभित्र यसले चाहिँ सुधार गरेन भने हामी तिमीलाई चाहिँ ब्ल्याक लिस्टेड गर्छौँ। 2 वर्षमा 1 वर्ष बितिसक्यो, यो फेब्रुअरीमै 2 वर्ष बितिसक्यो। अब 1 वर्षभित्र नेपालले चाहिँ यो चाहिँ इफेक्टिभ एउटा चाहिँ सहकारी सेक्टर भयो, यिनीहरू भयो
यस्तो बेलामा झन् यो मुद्दा फिर्ता भयो भने त झन् नेगेटिभ असर गर्दैन त्यसले,
हो। अब चाहिँ के छ भने रवि लामिछाने लगायत जीवी राई लगायत दर्जनौँको मुद्दा चाहिँ फिर्ता लिइँदैछ, लिन मिलेन।
एउटाको मात्र लिन नि मिलेन फेरि, किन भन्दा यो त सङ्गठित अपराध भयो होइन।
त्यो अभियोग पत्रमा धेरैजनाको पहिला त्यो पनि गर्न खोजेको थियो, त पछि चाहिँ के छ भने त्यो टेक्निकली it's not possible, त्यो त झन् बदनियतपूर्ण देखिन्थ्यो, झनै चाहिँ गैर कानुनी हुन्थ्यो।
हजुर,
त्यस कारण यिनीहरूले के गर्यो भने शक्तिको अत्यधिक दुरुपयोग गरेर महान्यायाधिवक्ताले चाहिँ मुद्दा फिर्ता लिने गर्यो, जबकि नेपालको यो कार्यविधि संहितामा स्पष्ट रूपमा व्यवस्था छ, त्यसमा नेगेटिभ लिस्ट छ, कुन कुन मुद्दा फिर्ता लिन मिल्दैन भनेर सम्पत्ति शुद्धिकरणलाई नेगेटिभ लिस्टमा राखेको छ। र अब चाहिँ यसको चाहिँ के हुन्छ भने यदि सम्पत्ति शुद्धिकरणको मुद्दा यो लिन सफल भयो भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। ब्ल्याक लिस्टेड भनेको चाहिँ के छ भने फेल स्टेट हो, किनभने नेपालमा चाहिँ नेपालको ब्याङ्कसँग कसैले कारोबार गर्दैन।
यो त अब कोर्टको मामिला हुन गयो नि त अहिले त।
अब कोर्टमा गर्यो हामी, मैले होइन, कोर्टले चाहिँ त अब कानुनलाई हेरेर गर्नु पर्यो।
सरकारले त एउटा निर्णय गर्यो आफ्नो ठाउँमा छ होइन। अब कोर्टले के गर्छ अब यसो? कोर्टले अहिले यसो हेर्दाखेरि यो जसरी मुद्दाको पेशी अलिक फटाफट तोक्ने होइन, अनि जुन त्यो हेर्दाखेरि उसले टुङ्ग्याउन खोजेको जस्तो देखिन्छ।
अब अहिले चाहिँ म कोर्टलाई हामी के भनौँ भने अदालतले कुनै एउटा पार्टीलाई हेरेर, व्यक्तिलाई हेरेर तपाईँ जतिसुकै पावरफुल हुनुहोस्, you are so high, but के नबिर्सनुहोस् भने the law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ। त्यस कारण अदालतले चाहिँ त आखिर सम्पत्ति शुद्धिकरण ऐन छ त्यहाँ, त्यसपछि यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन मिल्दैन भनेर स्पष्ट कानुनी बन्दोबस्त छ, विदाउट एम्बिग्युटी, स्पष्ट रूपमा चाहिँ त्यहाँ कानुनले व्यवस्था गरेको छ। अनि त्यो त फिर्ता लिन मिल्दैन। अब अदालतले त म आशा गर्छु कि अदालतले त्यो कानुनलाई टेकेर यो मुद्दा फिर्ता गर्ने कुरालाई चाहिँ ब्लक गर्ला, त्यसलाई रोक्ला, त्यो बदर गर्ला, त्यो रोक्ला, त्यो चाहिँ गर्न मिल्दैन।
बदर गर्ला।
त्यो कुरा चाहिँ अदालतले त कमसेकम कानुनलाई र अदालतलाई अस्ति एक दुईचोटि बहस भइसक्यो। मैले यो सबै थ्रेटहरू नेपाल ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ भने नेपाल will failed economy, नेपालको चाहिँ इन्टरनेसनल ट्रेड हुन सक्दैन, किनभने एलसी खोल्न सक्दैन।
त्यो न्यायाधीशहरूको त्यो आदेश त्यो फैसला गर्ने न्यायाधीशहरूको क्षमतामाथि नै प्रश्न उठ्ला नि अन्तर्राष्ट्रिय स्तरमा।
अब अफकोर्स उठ्छ नि, यो त गम्भीर गम्भीर मामिला हुन्छ नि, यत्रो स्पष्ट कानुन। र यो त के हो भने यसमा त अन्तर्राष्ट्रिय गम्भीर रूपमा अन्तर्राष्ट्रिय चासो छ, किन सम्पत्ति यसै पनि ब्ल्याक लिस्टेड हुने प्रक्रियामा छ। अब चाहिँ के छ भने यो यसरी मास स्केलमा चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो भने 100% नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। ब्ल्याक लिस्ट हुने बित्तिकै त नेपालको अन्तर्राष्ट्रिय व्यापार, एलसी खोल्न सक्दैन, कारोबार हुन सक्दैन, विदेशी सहायता आउँदैन, इन्टरनेसनल ट्रेड, इन्भेस्ट जम्मै कुरा रोकिन्छ।
सबै ट्रेड बन्द भइहाल्छ,
नेपाल त ढुङ्गे युगमा जान्छ। तपाईँ एकातिर भन्दै हुनुहुन्छ $3000 पुर्याउँछु, त्यो भयो भने त यो अहिले भएको पर क्यापिटल इन्कम पनि बाँकी रहँदैन।
घर छ।
भनेपछि यो त डिजास्टरस हुन्छ।
सर, अब यो अन्तिममा एउटा जस्तो यो गौरीबहादुर कार्की आयोगले यो भदौ 23 र 24 घटना सम्बन्धमा तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ फौजदारी कानुन अन्तर्गत कारवाहीको लागि सिफारिस गरेको भन्ने आइरहेको छ। तपाईँ एज अ लयर, एउटा कानुनको विद्यार्थीको हिसाबले त्यो के देख्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ त्यो घटनालाई?
होइन, अब औपचारिक रूपमा चाहिँ प्रतिवेदन बाहिर आएको छैन।
अच्छा,
त्यस कारण अब म के आग्रह गर्छु भने तत्काल यो चाहिँ प्रतिवेदन सार्वजनिक गरियोस्, यो लुकाएर राख्न पाइँदैन। यसलाई यसको कम्प्लिट प्रतिवेदन चाहिँ बाहिर आउनु पर्यो। People has right to know, जान्न पाउने अधिकार चाहिँ के प्रतिवेदन आयो र त्यसको सबै कुराहरू पब्लिक डोमेनमा, पब्लिक नोटिसमा।
त्यही त, त्यो अब यो पोलिटिकल मान्छेलाई चाहिँ फौजदारी अभियोग लाग्ने खालको क्राइम गरेको हुन्छ कि हुँदैन तपाईँ एउटा कानुनको नजरबाट हेर्दाखेरि?
होइन, त्यो चाहिँ त त्यो होइन, त्यो हुन्छ, किनभने तपाईँ स्टेटमा हुनुहुन्छ, यो त स्टेट क्रिमिनालिटी हो। किनभने बालबालिकाहरूलाई चाहिँ मारिएका छन् र बालबालिकाहरू मारिँदाखेरि के हुन्छ भने तपाईँले यो भन्न पाउनुहुन्न कि मैले आदेश दिएको हो कि होइन, त्यो कुरा इमेटेरियल हो। तपाईँको कमान्ड रेस्पोन्सिबिलिटी भन्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने तपाईँले गैर कानुनी आदेश दिन मिल्दैन, एक गैर कानुनी आदेश पालना पनि गर्न मिल्दैन। जस्तो भन्नुहोस् न, यो चाहिँ न्युरेमबर्ग ट्रायल थियो नि, हिटलरको जुन ट्रायल भयो, त्यो न्युरेमबर्ग ट्रायलले एउटा अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त के प्रतिपादित गर्यो भने त्यहाँ पनि हिटलरको मन्त्रीहरूलाई मुद्दा चलेको थियो। उनीहरूको प्ली के थियो भने हामीलाई त हामीलाई आदेश दिने हिटलर हो, हामी त आदेश पालन गर्न बाध्य थियौँ, त्यस कारण हामीले कारवाही हुनु हुँदैन भन्दाखेरि अदालतले भने नो, यो चाहिँ के छ भने तिमीहरूले गैर कानुनी कानुनी आदेश पो मान्ने हो, तिमीले कानुनी रक्षाको पो शपथ गरेका छौ, गैर कानुनी आदेश मान्ने होइन।
तर अब यहाँ हामी कहाँ त प्रधानमन्त्रीले प्रहरी प्रमुखलाई आदेश दिँदैन भन्ने भनाइ छ नि त।
त्यस कारण होइन, त्यो कुरा चाहिँ प्रधानमन्त्रीको ड्युटी टु प्रोटेक्ट भन्छ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो नागरिकका प्रति दायित्व छ, रोक्न सक्नु भएन, कारवाही गर्नु सक्नु भएन, रोक्न सक्नुहुन्थ्यो नि त।
उहाँले रोक्न सक्नु भएन, आदेश नदिए पनि रोक्न चाहिँ सक्नु भएन भन्नु। हजुर,
र उनले गोली चल्दैछ भन्ने सूचना पाउने बित्तिकै के कारवाही गरे त? केही पनि कारवाही गरेन। उनले त अर्को त्यो दिन बेलुका अझै सेक्युरिटी फोर्सलाई बोलाएर मिटिङ गरेर अर्को दिन अझै दमन गर्नुपर्छ भनेर चाहिँ गर्दै थिए नि त।
भन्नुभयो।
त उनको गुड फेथ त कहाँ देखियो र? त्यस कारण चाहिँ के छ भने कमान्ड रेस्पोन्सिबिलिटी त्यो प्राइम मिनिस्टर टु डाउन, त्यो तल कमान्ड अफिसरको थियो, त्यो जम्मै कारवाहीको दायरामा पर्छन्, पर्नुपर्छ, अन्त्य गर्नु जरुरी छ।
अनि 24 गतेको घटनाको सम्बन्धमा फेरि
तर अब चाहिँ के छ भने यहाँ सेलेक्टिभ जस्टिस गर्न पाइँदैन। सेलेक्टिभ जस्टिस भनेको के छ, 23 गतेवालाले कारवाहीको सिफारिस गर्ने, 24 गतेको केही पनि होइन भन्न पाइँदैन। 24 गते नै पनि गम्भीरतम अपराधहरू घटित भएको छ। सिंहदरबारदेखि लिएर संसद भवन जलाइएको छ, सर्वोच्च अदालत जलाएको छ। त्यसमा पनि एउटा खास व्यक्तिको मुद्दाको फाइल कहाँ कहाँ छ भने त्यो खोजी खोजी जलाइएको छ। जेल ब्रेक गरिएको छ मास स्केलमा, देशभरिका जेलहरू तोडिएका छन्, हजारौँ चाहिँ के छ भने हार्डकोर क्रिमिनलहरूलाई बाहिर निकालिएको छ र सोफिस्टिकेटेड आर्म्सहरू प्रहरीका चाहिँ लुटिएका छन्। त्यो पनि गम्भीरतम जघन्यतम अपराध हो। र अब अफकोर्स कारवाही हुनु पर्यो।
त्यसमा संलग्नहरूलाई पनि कारवाही हुनु पर्यो। तर सरकारले त जम्मै मुद्दा फिर्ता लिइसक्यो।
अब त्यो फिर्ता लिन पाइँदैन, त्यो चाहिँ के छ भने त्यसमा दण्डित गर्नु पर्यो।
अब आयोगले के भनेको छ त्यसमा?
Serious crime shall not go unpunished, अन्तर्राष्ट्रिय कानुनको एउटा सिद्धान्त के छ भने गम्भीरतम अपराधहरू कुनै पनि अदण्डित रहनु हुँदैन। 23 गतेको पनि अदण्डित रहनु हुँदैन, 24 गतेको पनि अदण्डित रहनु हुँदैन र अनिवार्य रूपमा यो दुइटै दिनको घटनाका योजनाकारदेखि लिएर मतियारदेखि लिएर त्यहाँ घटनास्थलमा उपस्थित भएको हेर्नुहोस्, कुरो त क्लियर छ नि। त्यो राजीनामा दिएर संसदबाट नखुर जेल पुगेको हो नि त यिनीहरू, त्यो त देखिन्छ नि, भिडियोबाट देखिन्छ नि, संसदमा चाहिँ आगो जलाइएको देखिन्छ।
अहिले जसले चाहिँ त्यो दिन अब रवि लामिछानेलाई निकाल्न जाउँ भनेर चाहिँ फेसबुकमा लेख्नुभयो, उहाँ अहिले त्यही पार्टीबाट सांसद हुनुभएको छ।
भएको छ, फेसबुकमा लेखेको छ, हो। अनि त्यो चाहिँ अदण्डित रहन्छ, त्यो अपराधहरू अदण्डित रहनु हुँदैन। यो एउटा नेपाललाई एउटा प्रोस्पेरिटीको पाथमा लैजानलाई, लगानीकर्तालाई भेट्याउनको लागि पनि विधिको शासन चाहिँ बलियो हुनुपर्छ। त्यो मेसेज चाहिँ दिनैपर्छ। Thank you so much for inviting me.
समय र समाजलाई धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much for.